सुरुवात गर्नको लागि महान हुन जरुरी छैन, तर महान हुनको लागि सुरुवात गर्न जरुरी छ। 21औं शताब्दीका प्रभावशाली व्यक्तित्व बिल गेट्सले भनेका छन्, गरिब घरमा जन्मिनु तिम्रो गल्ती होइन, तर गरिब भएरै मर्नु तिम्रो गल्ती हो। हरेक व्यक्तिको लागि समय एउटै हुन्छ। धनी गरिब, होचो अग्लो, कालो गोरो सबैको लागि एक दिनमा 24 घन्टा समय हुन्छ। जसरी करेन्ट बगिरहेको नाङ्गो तारलाई छुँदा जसलाई पनि करेन्ट दिन्छ, त्यसरी नै समयले आफ्नो धर्म निभाउन आजसम्म भुलेको छैन र कहिल्यै पनि भुल्ने छैन। तर समस्या यो हो कि मान्छेहरू सधैँ अरूलाई दोष दिन्छन्। समय पुगेन, समय छैन, समयले बर्बाद पारिदियो। समयले कसैलाई पनि बर्बाद पार्दैन, तर तिमीले समय बर्बाद पार्दा आफै बर्बाद भइदिन्छौ। मान्छेहरू गलत सिक्छन् र गलत सिकाउँछन् पनि। मान्छेहरू भन्छन् 12 वर्षमा खोला पनि फर्किन्छ। मैले बगिरहेको खोलालाई हेरेको 12 वर्षभन्दा धेरै भइसक्यो, तर मैले फर्केर आइरहेको खोला अहिलेसम्म देखेको छैन। जसरी जिन्दगी सुकेर जान्छ त्यसरी नै खोला सुकेर जानेछ, तर खोला र समय कहिल्यै पनि फर्केर आउँदैन। खोलासँगै हिँड्छौ भने समुद्रमा पुग्नेछौ र खोला फर्किन्छ भन्दै पर्खियौ भने त्यहीँ बगरमा खरानी बन्नेछौ। त्यसैले समय छँदै यात्रा सुरुवात गर्न जरुरी छ। तर समय गइसक्यो भन्दै बस्यौ भने समय अझै बर्बाद हुनेछ र तिमी अझै बर्बाद हुनेछौ। कसैले भनेको छ, रुख रोप्ने उत्तम समय 12 वर्ष पहिले थियो, त्यसपछि अर्को उत्तम समय अहिले हो। हिन्दीमा अर्को भनाइ छ, कल गरे तो आज, आज गरे तो अभी। यो भिडियो सकिन साथ यात्रा सुरु गर्नुहोस्। आफ्नो यात्राको साथी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोस्। तपाईँको यात्राको सबैभन्दा मिल्ने साथी यो भिडियोबाट बिदा हुन्छु। जय होस्।